आदिल आलमका लागि क्रिकेट नै सब थोक हो। त्यही क्रिकेटका लागि 12 वर्षको उमेरमा घर छाडेर दिल्ली पुगे। सिमेन्टको पिचमा दैनिक 5-6 घण्टा अभ्यास पनि गरे। तर जति बेला राष्ट्रिय टिममा उडान भर्ने बेला आयो, अप्रत्याशित रूपमा प्रतिबन्ध खेप्नु पर्यो। प्रतिबन्ध हटेपछि उनी राष्ट्रिय टिममा फर्किने बाटोमा छन्। आसन्न विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 32 खेलाडीमध्ये उनी पनि एक हुन्। उनी राष्ट्रिय टिममा सम्भावित पुनरागमनसँगै आसन्न नेपाल प्रिमियर लिग एनपिएललाई लिएर निकै उत्साहित देखिएका छन्। आदिल बाराको सिमरौनगढका हुन्। सिमरौनगढको माहौल नै क्रिकेटमय थियो। उनी त्यसमै रमाए। परिवारले पढोस् भन्ने चाहेको थियो, तर उनले खेल छाड्न चाहेनन्, बरु घर छाडे। मात्र 12 वर्षको उमेरमा उनी क्रिकेटर बन्ने सपना बोकेर भारतको दिल्ली हानिए। दिल्ली पुगेर क्रिकेट एकाडेमीमा पनि भर्ना भएका थिए, तर अभ्यासका क्रममा हातमा चोट लागेपछि घर फर्किए। त्यसपछि भने परिवारका सदस्यहरूले पनि बिस्तारै साथ दिन थाले। आदिल सुरुमा तीव्र गतिका बलर थिए। खेलका क्रममा कलैयाका सुदीप चौधरीसँग भेट भयो। आज पनि उनी सुदीपलाई गुरु मान्छन्, किनकि उनै सुदीपले आदिललाई ब्याटिङतर्फ मोडिदिए। उनको करियरको टर्निङ पोइन्ट भनेको अन्डर 19 राष्ट्रिय प्रतियोगिता रह्यो। त्यो प्रतियोगिता उनले तत्कालीन प्रदेश नम्बर 2 बाट खेलेका थिए। सुदूरपश्चिम प्रदेशले दिएको 291 रनको लक्ष्य पछ्याएको उनको टोलीले 40 ओभरमा 214 रन बनाएको थियो र 8 विकेट गुमाइसकेको थियो। आदिल 21 रन जोडेर क्रिजमा थिए। अन्तिम 60 बलमा 78 रन असम्भव जस्तै थियो, तर उनले सनसनीपूर्ण ब्याटिङ गरे। 43 बलमा 7 चौका र 1 छक्कासहित अभिजित 87 रन बनाएर टिमलाई जित दिलाए। यो म्याचले आदिलका लागि राष्ट्रिय टिमको ढोका खोल्यो। उनी अन्डर 19 एसिया कप खेल्ने टोलीमा परे। आदिल अहिले पनि बेला बेला आफ्नो त्यो खेलको भिडियो हेरिरहन्छन्।
हजुर, कहिलेकाहीँ सम्झिन्छु, भिडियो पनि हेरिरहेको छु। अब त्यही इमोसनल भन्दा नि अब त्यो गेमहरूमा गरेको ब्याटिङ हेरेर अलिक खुसी लाग्छ कि अब राम्रो राम्रो सर्ट पनि हानेको थिएँ मैले कभरको माथि सिधा स्टेटमा, अनि चाहेको जस्तो खेलेको थिएँ। अब त्यस्तै गेम सधैँ त नहुन सक्छ, तर अब त्यस्तै अब गर्न सधैँ कोसिस गर्छु।
आदिलले घरेलु प्रतियोगिताहरूमा त स्टारकै छवि बनाएका थिए। उनको विस्फोटक ब्याटिङ धेरैले मन पराएका थिए। त्यही खेलले राष्ट्रिय टिमसम्म पुर्याएको थियो। सन् 2022 को मार्चमा आदिलले पपुवा न्युगिनी विरुद्ध डेब्यू गरे। त्यो खेलमा 11 बलमा 1 चौका र 3 छक्कासहित 31 रनको इनिङ खेलेका उनको हेलिकप्टर सट निकै चर्चामा रह्यो। 3 महिनापछि एक दिवसीयमा अमेरिका विरुद्ध डेब्यू गरे। त्यो खेलमा पनि उनले आफ्नो प्रभाव देखाए। ब्याटिङतर्फ 24 बलमा 3 चौका र 2 छक्कासहित 36 रनको आक्रामक इनिङ खेले। जितको लागि 275 रनको लक्ष्य पछ्याएको अमेरिकालाई अन्तिम 6 बलमा 6 रन चाहिएको थियो। आदिलले 1 रन आउट सहित 2 विकेट लिँदै मात्र 5 रन खर्चेपछि खेल रोमाञ्चक बराबरीमा सकिएको थियो। 2079मा भएको नेपाल टी20 लिग उनको करियरमा सुनामी बनेर आयो। उनी स्पट फिक्सिङमा मुछिए। 2079 माघमा प्रहरीले पक्राउ गर्यो। स्पट फिक्सिङको घटना अनुसन्धानका लागि 1 महिना हिरासतमा बसे। उनी विरुद्ध अदालतमा मुद्दा पनि चल्यो। फागुन 9 गते अदालतले उनलाई 3 लाख धरौटीमा छाडिदियो। रिहा भएको दिन नै उनी ब्याट समाउन पुगे। त्यसयता उनले नेपालका स्थानीय मात्र होइन, भारतको बिहारमा गएर पनि प्रतियोगिताहरू खेलेका छन्। तर नेपाल क्रिकेट सङ्घको प्रतिबन्धका कारण ठूला प्रतियोगिताहरू भने खेल्न पाएका थिएनन्। चैतमा जिल्ला अदालत काठमाडौँले स्पट फिक्सिङमा उनीसहित सबैलाई सफाई दियो। वैशाखमा क्रिकेट सङ्घले उनको प्रतिबन्ध पनि हटायो। त्यसयता निरन्तर प्रतियोगिताहरू खेलिरहेका छन्। सप्तरी प्रिमियर लिग लगायत मधेस प्रदेशमा भएका प्रतियोगिताहरू खेलेका उनी अहिले विश्वकप छनौटका लागि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा छन्। उनी अहिले स्पट फिक्सिङको बल्ल तल्ल खाटा बसेको घाउ कोट्याउन चाहँदैनन्।
आफूले कसरी होइन, यस्तो छ कि अब त्योमा अब मैले केही भन्न मिल्दैन होइन। अब मैले गर्नुपर्ने कामहरू अनि अब जे जे मसँग डकुमेन्टहरू खेल्ने माग्नुभयो सबै मैले पुरा गरेँ होइन। अनि सब उहाँहरूले ठिक लाग्यो, अनि त मैले फेरि खेल्न पाएँ।
राष्ट्रिय टिमको सम्भावित जिम्मेवारीका लागि निरन्तर मेहनत गर्न चाहन्छन् अनि एनपिएललाई लिएर त्यत्तिकै उत्साहित छन्। 2 महिनापछि एनपिएलको दोस्रो सिजन हुनेछ। 24 साउनमा अक्सन छ। टी20मा ठूला सटहरू खेल्न सक्ने अलराउन्डर आदिल फ्रेन्चाइज टिमहरूको नजरमा परेकै छन्। तपाईलाई चाहिँ कुन टिमबाट खेल्ने मन छ भन्ने प्रश्नमा उनले भने, जुन टिम होस् एनपिएल खेल्न पाऊँ।
होइन, यो टिमभन्दा होइन अब एनपिएल खेल्न पाए राम्रो हुन्थ्यो। अब टिम त नेपाल पुरै आफ्नै छ, अब जुन टिममा खेले आफ्नै टिम हुन्छ।